15वटा सहकारीबाट 28,000 बचतकर्ताको 13 अर्ब अपचलन, नियमन गरिदिन राष्ट्र ब्याङ्कसँग हारगुहार। सहकारी काण्डमा मुछिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले गर्ने भए पत्रकार सम्मेलन। सहकारी ठग्ने समूहले नै बचतकर्ताको रकम फिर्ता गर्नुपर्छ, आर्जु राणाको उद्घोष। काठमाडौँबाट नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा एक चिकित्सक पक्राउ। ललितपुरको बाडे गाउँबाट नगद र गरगहना चोरी। ठेकेदारको बचाउ गर्दै ज्योति मगरले भनिन्, मह काट्नेले हात चाट्छ। राष्ट्रिय सभा निर्वाचनमा आज रातिदेखि मौन अवधि, सामाजिक सञ्जालमा प्रचार गर्न नपाइने। ट्रायल दिन ड्राइभिङ स्कुलबाट पास भएको प्रमाणपत्र अनिवार्य गर्नुपर्ने। सडक ऐन फरक फरक बनाउन अर्थ मन्त्रालयले नदिएको आरोप। कक्षा 11 र 12 को परीक्षाका लागि फागुन 21 गतेभित्र आवेदन फारम बुझाउनु पर्ने। पशुपति क्षेत्र विकास कोषकी नवनियुक्त कार्यकारी निर्देशक लक्ष्मी पुनको नियुक्ति बदर। नर्सिङ कलेजहरूमा भर्ना प्रक्रिया अगाडि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। खुल्ला रूपमा बिक्री हुने कटन क्यान्डीको उपयोग नगर्न आग्रह। रूपन्देहीमा मोटरसाइकल दुर्घटना, एक भारतीय नागरिक सहित दुईजनाको मृत्यु। अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा, नेपालका दुर्गा प्रसादले गराउनेछन् मोदीलाई पूजा। जनकपुरमा 1.25 लाख दीप प्रचलनको तयारी। चीनको युवान प्रान्तमा पहिरोमा कम्तीमा 47 जना पुरिए। काठमाडौँसहित देशभर चिसो बढ्यो। तराईमा हिजो अस्ति भन्दा आज बाक्लो हुस्सु लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। 15वटा सहकारीबाट 28,000 बचतकर्ताको 13 अर्ब अपचलन, नियमन गरिदिन राष्ट्र ब्याङ्कसँग हारगुहार। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। समस्याग्रस्त 15वटा सहकारीबाट करिब 13 अर्ब रुपैयाँ अपचलन भएको खुलेको छ। सरकारद्वारा गठित काशीराम दाहाल नेतृत्वको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा आइतबार गरेको ब्रिफिङमा घोषित 15वटा समस्याग्रस्त सहकारीबाट 28,108 जना बचतकर्ताको 12 अर्ब 79 करोड 64 लाख रुपैयाँ बराबरको बचत अपचलन भएको बताइएको हो। यसमध्ये केही बचतकर्ताहरूको बचत फिर्ता गराइसकिएको र कतिपय समस्या समाधानका लागि विभाग, मन्त्रालय र सम्बन्धित प्रदेश तथा स्थानीय तह र केही मुद्दा सीआईबीमा समेत पठाइएको कार्यालयका अध्यक्ष काशीराज दाहालले बताएका छन्। यस्तै सहकारी घोटाला काण्डमा नाम आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पत्रकार सम्मेलन गर्ने भएका छन्। ग्यालेक्सी फोके टेलिभिजनका अध्यक्ष जीबी राई र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले नाम सहकारी ठगी प्रकरणमा मुछिएको छ। उनीहरू विरुद्ध सहकारी ठगी प्रकरणमा परेका उजुरीको अनुसन्धान प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोले गर्ने भएको छ। सीआईबीले उनीहरू विरुद्ध विभिन्न जिल्लामा परेको उजुरीको फाइल मगाइसकेको छ। रवि र जीबीको समूहले पोखराको सूर्यदर्शन सहकारी, बुटोलको सुप्रिम बचत, चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगंजको सानो पाइला, काठमाडौँको स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारीको रकम हिनामिना गरेको आरोप छ। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, गाली गर्न कोही छुट्नु भयो कि? छुट्नु भएको भए गरिहालौं है, मलाई केही कुरा लुकाउनु छैन। पहिलादेखि जे भन्दै आए त्यसैमा अडेको छु। मिडियामा निरन्तर आइरहेका हुनै पर्दैन। बाँकी स्लिपमा कोही स्लिप भएसम्म आजै साँझ प्रेस मिटको तयारी गर्दैछु। सारा प्रश्नहरू एकत्रित पार्दै गर्नुहोला, कसैको कुनै प्रश्न नछुटोस्, त्यसैबाट सबै स्पष्ट पार्नेछु, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणाले सहकारीको रकम ठगी गर्नेले नै सहकारी पीडितको समस्या समाधान गर्नुपर्ने बताएकी छिन्। समितिको बैठकमा बोल्दै सभापति राणाले सहकारी पीडितहरूको समस्या राज्यले समाधान गर्नुपर्ने कुराहरू बाहिर आइरहेको भन्दै राज्यले नभएर सहकारी मार्फत पीडितहरूको रकम अपचलन गर्नेहरूले गर्नुपर्ने बताएकी हुन्। उनले भनिन्, पछिल्लो समय हरेक दिन सहकारीको रकम घोटाला लगायतका समाचारहरू सुनिन्छ। सहकारी समाधान सरकारले दिने होइन, सरकारले के केलाई समाधान दिन्छ, जसले ठगेको छ त्यही समूहले सहकारी बचतकर्ताको रकम फिर्ता गर्नुपर्छ उनले भनिन्। उनले राज्यले सबै पीडितहरूको समस्या समाधान गर्न नसक्ने भन्दै ठगी गर्नेहरूबाट रकम फिर्ता गराएर समाधान गर्नुपर्ने बताइन्। उनले सहकारी ठगी गर्ने समूहलाई सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न लगाउने तर फिर्ता नगरे कानून बमोजिम कारवाही गर्न आवश्यक रहेको बताएकी छिन्। नेपालमा ब्याङ्क स्थापना गर्न धेरै गाह्रो छ, तर सहकारी स्थापना गर्न भनेको चोर बाटो हो। सजिलोसँग पैसा जम्मा गर्ने र पैसा सहज रूपमा प्रयोग गर्ने यो सहकारीको मूल्य मान्यता र सिद्धान्त विपरीत छ, त्यसलाई नियमनको दायरामा ल्याउनुपर्छ उनको भनाइ छ। उनले सहकारी पीडितको समस्या समाधान राज्यले गर्छ भनेर बस्न नहुने उल्लेख गरेकी छिन्। उनले सहकारी समस्या समाधानका लागि नीतिगत सुधारका लागि प्रधानमन्त्री कार्यालयलाई ध्यान आकर्षण पत्र पनि लेख्ने बताएकी छिन्। उनले भनिन्, 2074 सालको सहकारी ऐनले बचत तथा ऋणको कारोबार पाउने गरी ऐन आएको छ। त्योभन्दा अगाडि राष्ट्र ब्याङ्कको अनुमति लिनुपर्ने व्यवस्था हटेपछि अहिले सहकारीमा भएका ठगीहरू त्यही कानूनलाई सच्याउन सकिन्छ। सहकारी समस्या समाधानका लागि नीतिगत सुधारको लागि प्रधानमन्त्री कार्यालयलाई ध्यान आकर्षण पत्र लेख्नुपर्छ उनको भनाइ छ। उनले प्रधानमन्त्री तहबाट नै सहकारी समस्या समाधानको उपाय निकाल्न सक्ने अवस्था रहेको बताइन्। उनले सहकारी ठगी र बचतकर्ताको रकम अपचलन बचतकर्ताको जीवनसँग जोडिएकाले सरकारले गम्भीर भएर दोषीलाई कानून बमोजिम कारबाही गर्नुपर्ने उनको भनाइ छ। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा सरकारी जागिर खाएको आरोपमा प्रहरीले चिकित्सक सम्बुद्ध भट्टाचार्यलाई पक्राउ गरेको छ। सोमबार उपत्यका अपराध अनुसन्धान कार्यालयले डाक्टर भट्टाचार्यलाई पक्राउ गरेको कार्यालयका प्रवक्ता एसपी रविन्द्र रेग्मीले जानकारी दिए। भट्टाचार्यलाई धौलागिरी हिमाल पोलिक्लिनिक वसुन्धराबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनको साथबाट त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको परिचय पत्र पनि बरामद भएको छ। उनले भारतबाट एमबीबीएस उत्तीर्ण गरेको नक्कली प्रमाणपत्र पेश गरेको र त्यही आधारमा नेपाल मेडिकल काउन्सिलको परीक्षा उत्तीर्ण भएको प्रहरीको भनाइ छ। ललितपुरको गोदावरी नगरपालिका 14 हाडे गाउँमा आइतबार साँझ चोरी भएको छ। हाडे गाउँ बस्ने बेखराज महर्जनको घरबाट नगद 30,000 रुपियाँ र सुनका विभिन्न गहना गरी करिब 9,52,000 रुपियाँ बराबरको धनमाल चोरी भएको हो। प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिको खोजी गरिरहेको जनाएको छ। यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिएको प्रहरीको भनाइ छ। पछिल्लो समय मेला महोत्सवमा कलाकार उपस्थित गराउने काम केही व्यक्तिहरूले गरिरहेका छन्। आयोजकले पनि आफूलाई सजिलो हुने भन्दै ती व्यक्तिलाई कलाकार संयोजनको रूपमा अगाडि सार्दै आएका छन्। मेला महोत्सवमा आयोजकले तोकेका कलाकार संयोजकबाट आफू प्राथमिकतामा नगरेको गुनासो पनि कलाकारहरूको सुनिँदै आएको छ। कतिपयले कलाकार संयोजकलाई खाम कटुवा, नाम कटुवा र ठेकेदार समेत भन्दै गाली समेत गर्न थालेका छन्। कतिपयले ठेकेदारको कारण राम्रा कलाकारले भन्दा हाम्रा कलाकारले अवसर पाएको गुनासो गरेका छन्। गायिका ज्योति मगरले भने मह काट्ने हात चाट्छन् भन्दै कलाकार संयोजकको बचाउ गरेका छन्। उनले सामाजिक सञ्जालमा एक लामो स्ट्याटस पोस्ट गर्दै उनले आयोजकसँग कति लियो भन्दा पनि तपाई दिने भनेको दियो कि दिएन तिर ध्यान दिन अनुरोध समेत गरेका छन्। खाम काटुवा यानि कि कलाकार आयोजकलाई कम्युनिकेट गर्ने, जसले तपाईलाई कति पैसामा कार्यक्रम गर्ने भनेर तय गर्छ। जस्तो कि 20,000 तपाईलाई दिलाउन राजी भएपछि आयोजकसँग उनले 30, 40, 50 लिएर खाम काटोस्, तपाईलाई मतलब हुनु हुँदैन। ज्योतिले अगाडि भनेकी छिन्, मह काट्नेले हात चाट्छ, यदि बोलेकै पैसा दिँदैनन् भने अब्जेक्सन गर्नुहोस्। सबैभन्दा पहिले आफ्नो सहमति बलियो बनाउन र अर्को कलाकार खतम छ, म त साह्रै राम्रो छु भन्न छोड्न समेत अनुरोध गरेकी छिन्। उनले हजुरले भनेपछि भइहाल्छ नि भनेर लुरुक्क कार्यक्रमको मात्रै लोभ नगर्न समेत सुझाव दिएकी छिन्। राष्ट्रिय सभा निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगले विज्ञप्ति जारी गर्दै मध्यरातिदेखि प्रचार प्रसार निषेध गरिएको जानकारी दिएको हो। यो अवधि मतदान सम्पन्न नभएसम्मका लागि जारी रहनेछ। मौन अवधिमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार दलका भातृ संगठन तथा आचार संहिता पालना गर्नुपर्ने अन्य व्यक्ति, संस्था वा निकायले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइने छैन। यस्तै कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन नहुने आयोगले बताएको छ। राष्ट्रिय सभा सदस्यका लागि मतदान यही माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। 6 वर्षे कार्यकाल सकेर रिक्त हुन लागेका 19 जना सदस्यको ठाउँमा निर्वाचन हुन लागेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सडक सुरक्षा ऐन र सार्वजनिक सडक ऐन फरक फरक बनाउन अर्थ मन्त्रालयले नदिएको आरोप लगाएका छन्। सिंहदरबारमा प्रदेशका यातायात मन्त्रीहरूसँग यातायात क्षेत्रका बारेमा छलफल गर्दै उनले सडक सुरक्षा ऐन र सार्वजनिक सडक ऐन अलग अलग ड्राफ्ट गरेर अर्थ मन्त्रालय पठाएको भए पनि अर्थ मन्त्रालयले मर्ज गरेर एउटै बनाएर पठाइदिएको बताएका छन्। उनले सडक सुरक्षा ऐन अलग गर्नुपर्ने दबाव आफूलाई आइरहेको बताए। यातायात मन्त्रालय सडक सुरक्षा ऐन अलग्गै बनाउनु पनि पक्षमा रहेको बताएका छन्। उनले भने, सडक सुरक्षा ऐन र सार्वजनिक सडक ऐन अलग अलग ड्राफ्ट गरेर मन्त्रालयबाट पठाइयो त अर्थ मन्त्रालयबाट त्यसलाई मर्ज गरेर एउटै बनाउनु पर्छ भनेर मर्ज गरेर पठाइएको छ। चौतर्फी रूपमा सडक सुरक्षा ऐन अलग हुनुपर्छ भन्ने दबाव छ। विभिन्न देशको अनुभव पनि सडक सुरक्षा ऐन र सार्वजनिक सडक ऐन फरक फरक छ। सडक सुरक्षा ऐन अलग्गै गराउने गरी प्रस्ताव पास गर्नुपर्छ, हामी अलग्गै बनाउनु पर्छ भन्ने पक्षमा छौं, मन्त्री ज्वालाले भनेका छन्। प्रदेश पछि सवारी करको दर भिन्न भिन्न हुँदा समस्या उत्पन्न भएको भन्दै एकरूपता ल्याउन आग्रह गरेका छन्। कक्षा 12 को नियमित ग्रेड वृद्धि तथा कक्षा 11 को ग्रेड वृद्धि परीक्षाका लागि विद्यार्थीले फागुन 21 गतेभित्र फारम भर्नुपर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2081 सालमा सञ्चालन गरिने कक्षा 11 को ग्रेड वृद्धि र कक्षा 12 को वार्षिक परीक्षामा सहभागी हुने नियमित र ग्रेड वृद्धितर्फका विद्यार्थीका लागि माघ मसान्तभित्र परीक्षा शुल्क बापतको रकम दाखिला गर्न भनेको छ। माघ मसान्तभित्र रकम दाखिला गर्न छुटेका विद्यार्थीहरूले फागुन 15 गतेसम्म अविलम्ब शुल्कसहित रकम बुझाई राष्ट्रिय परीक्षा बोर्डले तोकेको ढाँचामा परीक्षा आवेदन फारम भर्न सक्नेछन्। सम्बन्धित विद्यालय र क्याम्पसहरूले विद्यार्थीहरूले भरेको फारम संकलन गरी रकम बुझाएको ब्याङ्क भाउचर तथा डिजिटल भुक्तानी गरेको अवस्थामा त्यसको प्रमाण सहित फागुन 21 गतेभित्र राष्ट्रिय परीक्षा बोर्डका सम्बन्धित कार्यालयमा आवेदन फारम बुझाउन पनि बोर्डले भनेको छ। पशुपति क्षेत्र विकास कोषकी नवनियुक्त कार्यकारी निर्देशक लक्ष्मी पुनको नियुक्ति अदालतले बदर गरेको छ। कार्यकारी निर्देशक पुन विरुद्ध पौष 26 गते भारत मरासिनीले नियुक्ति खारेज गर्न माग गर्दै उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। आइतबार उच्च अदालत पाटनका न्यायाधीश ऋषिराम दवाडी र श्यामकुमार भट्टराईको संयुक्त इजलासले मरासिनीको रिटमाथि सुनवाई गर्दै आन्तरिम आदेश दिएको हो। आदेशमा कोषको निर्णय कार्यान्वयन नगर्न भनिएको छ। कार्यकारी निर्देशक पदमा नियुक्त पश्चात उनको योग्यता र मापदण्डको विषयलाई लिएर गौशाला क्षेत्रमा विरोध समेत भएको थियो। माओवादी केन्द्रकी केन्द्रीय सदस्य पुन पार्टीको तर्फबाट समानुपातिक उम्मेद्वार समेत थिइन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीको अध्यक्षतामा पौष 4 गते बसेको पशुपति क्षेत्र विकास सञ्चालक परिषदको बैठकले पुनलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। स्वास्थ्य तथा सूचना प्रविधि समितिले नर्सिङतर्फ भर्ना अवरुद्ध हुनु अव्यवहारिक भन्दै नर्सिङ कलेजहरूमा भर्ना प्रक्रिया अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। समितिले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई पत्र पठाउँदै रोकिएको भर्नाले कक्षा सञ्चालन गर्न निर्देशन दिएको हो। उचित मापदण्ड पूरा गर्न नसकेका 73वटा नर्सिङ कलेजहरूले 2078 सालदेखि विद्यार्थी भर्ना लिन पाएका छैनन्। समितिले आफ्नै अस्पताल बनाउन नसकेका संस्थाहरूको हकमा अहिलेलाई नर्सिङ शिक्षाको गुणस्तर कायम गर्न प्रयोगात्मक अभ्यासको सुनिश्चितताको लागि 100 शैय्याको अरू कुनै पाइक पनि अस्पतालसँग सम्झौता गरी कार्यक्रम सञ्चालन गर्न आग्रह गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले लेबल लगाएका बाहेक खुल्ला रूपमा बिक्री हुने कटन क्यान्डीको उपभोग नगर्न आग्रह गरेको छ। अखाद्य रङ प्रयोग गरिएकाले कटन क्यान्डी उपभोग नगर्न विभागले आग्रह गरेको हो। काठमाडौँका विभिन्न स्थानका सडक, पेटी बजार, मेला लगायतका स्थानमा खुल्ला रूपमा बिक्री वितरण भइरहेको रंगीन कटन क्यान्डीमा मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउने अखाद्य रङ रोडामाइन बीको प्रयोग भएकाले सो क्यान्डी प्रयोग नगर्न भनिएको हो। अखाद्य रङको प्रयोग गरी कटन क्यान्डी उत्पादन तथा बिक्री वितरण नगर्न नगराउन सबैमा सूची समेत गरिएको विभागले जनाएको छ।
रूपन्देहीको लुम्बिनी संस्कृति नगरपालिकामा मोटरसाइकल दुर्घटना हुँदा दुई युवाको मृत्यु भएको छ। लुम्बिनी संस्कृति नगरपालिका 3 मैलवार पडरिया सडक खण्डको लक्कापुरमा दुर्घटनामा दुईजनाको मृत्यु भएको हो। लु 58 प 2728 र युपी 55 ब ल 1112 नम्बरको भारतीय मोटरसाइकल एक आपसमा ठोकिँदा भारतीय सहित दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा कपिल वस्तुको शुद्ध धोदन गाउँपालिका 5 टोल हथिवा बस्ने 45 वर्षका शिवकुमार यादव र भारत सिद्धार्थनगरका 24 वर्षीय धीरज चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक किशोर केसीले जानकारी दिए। भारतको अयोध्यामा निर्मित राम मन्दिरको प्राण प्रतिष्ठानको खुसियालीमा आज जनकपुरमा 1.25 लाख दीप प्रज्वलन गरिँदैछ। दीप प्रज्वलन कार्यक्रमका लागि जनकपुरमा भव्य तयारी भएको छ। जनकपुर मन्दिर परिसरलाई फूल र मालाले सजाइएको छ। साथै मन्दिर परिसरमा दीप प्रज्वलनका लागि दियो ठिक बारिएको छ। मन्दिर परिसरमा फुलले जय श्रीराम लेखिएको आकर्षण दृश्य देख्न सकिन्छ। परिसरमा फूलबाट नै धनुष र रामको चित्र बनाइएको छ। अयोध्यामा 18 अर्ब भन्दा बढीमा राम मन्दिर बनेको छ। कार्यक्रममा सहभागी हुन नेपालबाट पनि वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूको सहभागिता रहेको छ। प्राण प्रतिष्ठानको अवसरमा जनकपुर धाम लगायतका विभिन्न स्थानमा दीपावली मनाउने कार्यक्रम रहेको छ। यस्तै भारतको अयोध्यामा बनाइएको राम मन्दिरको प्राण प्रतिष्ठानमा प्रधानमन्त्री नरेन्द्र मोदी समेत सहभागी छन्। प्राण प्रतिष्ठान सम्पन्न भएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँको जनसभालाई सम्बोधन गर्ने कार्यक्रम छ। मंगलबारबाट राम मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिनेछ। राम मन्दिरको प्राण प्रतिष्ठानलाई भव्य बनाउन उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले कुनै कसर बाँकी राखेका छैनन्। अयोध्याका सडक, सार्वजनिक स्थान लगायतलाई विशेष रूपमा सजाइएको छ। प्राण प्रतिष्ठाको अवसरमा केन्द्रीय सरकारका कर्मचारीलाई आज हाफ छुट्टी समेत दिइएको थियो। नवभारत टाइम्सका अनुसार नेपालका पुजारी आचार्य दुर्गा प्रसाद गौतमले विशेष धार्मिक समारोहको नेतृत्व गर्नेछन्। राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका महासचिव चम्पत राईले गौतमलाई पठाएको पत्र अनुसार उनले प्रधानमन्त्री मोदी सहित हजारौं हिन्दू भक्तहरूको सामु वैदिक मन्त्र उच्चारण गर्नेछन्। आचार्य दुर्गा प्रसाद गौतम झापाको मेचीनगर निवासी हुन्। अयोध्याको राम मन्दिरको शिलान्यास गर्ने बेलामा पनि उनैले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पूजा गराएका थिए। चीनको दक्षिण पश्चिम युनान प्रान्तमा आज बिहान पहिरो जाँदा कम्तीमा 47 जना पुरिएका छन्। सरकारी सञ्चार माध्यमहरूले बताए अनुसार जाओतोङ सहरको झेनसिवाङ काउन्टीमा उक्त पहिरो गएको हो। उद्धारकर्ताहरूले पुरिएका मान्छेहरूको उद्धार सुरु गरेका छन्। यो घटनापछि सो क्षेत्रबाट 500 भन्दा धेरै जनालाई उद्धार गरिएको थियो। सरकारी टिभी च्यानल सीसीटीभीले बताए अनुसार यो घटनामा करिब 18वटा घरहरू पुरिएका छन्। आज काठमाडौँ उपत्यकासहित देशैभर चिसो बढेको छ। देशका उच्च पहाडी तथा हिमाली भेगमा हिमपात र तराई मधेसमा बाक्लो हुस्सु कुहिरो लागेपछि चिसो बढेको हो। उच्च पहाडी र हिमाली क्षेत्रमा झन बढी चिसो छ। दोलखा जिरीको न्यूनतम तापक्रम 1 डिग्री, जुम्लाको -5.6 र मुस्ताङ जोमसोमको तापक्रम -5.0 डिग्रीसम्म पुगेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज तराई मधेसमा हिजो अस्तिको तुलनामा बाक्लो हुस्सु कुहिरो लागेको मौसमविद प्रतिभा मानन्दले बताएकी छन्। बाक्लो हुस्सु कुहिरो लागेको भए पनि शीतलहर घोषणाका लागि मापदण्ड नपुगेको र मौसमी अवस्थालाई विश्लेषण गरी शीतलहरको घोषणा गरिने बताइएको छ। अधिकतम तापक्रम औसतभन्दा 5 डिग्री सेल्सियस वा त्योभन्दा कम भएमा लगातार केही दिनसम्म उच्चतम र न्यूनतम तापक्रम बीचको दूरी 5 डिग्री वा त्योभन्दा कम भएमा, भिजिबिलिटी वा पारदर्शिता कम भएमा, साँझ बिहान शीत झरेमा लगायतका सूचकका आधारमा शीतलहर घोषणा गरिने बताइएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।